नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष किष्किन्धाकाण्ड अन्तर्गत रामले तारालाई बुझाउनु र सुग्रीवले राज्य पाउनु भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। रामले तारालाई बुझाउनु, सुग्रीवले राज्य पाउनु भन्ने विषय प्रसङ्गबाट।
हे ताराजी, विचार नराखी तिमीले शोकै कति गर्दछौ। यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ यदि भन्या मर्दैन जीव त कहीँ। देहै हो पति भन्दछौ त किन शोक गर्छौ त उता यहीँ। रामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देह पर्यो तहाँ मनमा सो मात्र शुद्धि भइन्। हे नाथ, मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि। सन्देहै मनमा रह्यो मकन त को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देह त। ईश्वर हो उही गर्छ भोग भनु भन्या सक्दिन भन्दै म त। साह्रै मोह भया म त हजुरको एकै वचनले गरी। माया राखी बुझाई बक्सनु हवस् अज्ञान मेरो हरि। ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी। तत्त्व ज्ञान सब ताही बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरौ आज मनले संसार छ झुटो भनी। झुटो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तार पनि। म त नित्यै पो हुँ यही शरीरमा लागि म गया। शरीर मर्दा आफै मै मरि गया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ त मनमा लिँदैनन् ताही त फजिती पनि छन् सौजनमा। फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु। स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। आकाशङ बस्दा फटिक मछु लाल भन्छ जसरी, शरीर मर्दा भन्छु म पनि जीव भन्छ तसरी। फटिकले रातो छु भनिकन सुहाओस् त ऊ पनि, सुहाओस् यस जीवले शरीरसँगमा मर्छु म भनी। न त जीव मर्न्या हो शरीरसँग लागेर जनको, नरातो हुन्या हो फटिक सब खेल जान मनको। मनैका खेलले जीव शरीरमै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्दछ पनि। मनैको खेल हो यो भनिकन त जान्या तरी गया, नजान्या जीव जो हुन् उति त सब फन्दा परि गया। शरीरमै हुँ मेरै धन जनहरू हुन् भनी जसै, पर्यो मनमा खेलमा तब फजिती मिल्छन् बुझियसै। बिना सत्सङ्गले बिनु गुरु कृपाले यी फजिती अवश्यै छोड्दैनन् सकल मनका खेल नजिती। म नित्यै आत्मा हुँ, शरीरहरू हुन् चार घरीका, विचारमा टेक्दैनन् विषयहरू छन् स्वप्न सरीका। भनी जान्या जनले दृढ गरी लिया भक्ति रसले, नबिर्स्याई मैले यदि कहिदिया प्रीति बसले। उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले दर्शन दिया न तर झट्ट म मिल्छु कहिले। मेरो स्वरूप र यी वचन अब सम्झिलिया, छुट्नन्ती दुःख तिमीलाई जति तथिया। लेखै हवैन अब कर्म पनि गरिना, रस्ता कह्यास भव समुद्र सहज तरिन्या। मेरो स्वरूप र यी वचन जति सम्झिलिन्छन्, सब कर्म पास्ती सहजैसित काटिदिन्छन्। यस्ता वचन प्रभुजीको सुनि खुसी मनले, छोडिन् जति छ अभिमान पनि ताही तिनले। सुग्रीवको पनि भयो अभिमान ताहा, रामको कृपा हुन गया पछि टेक्छ कहाँ। हुकुम भयो प्रभुजीको तही मित्रलाई, हे मित्र सुग्रीव जलाऊ यी बालीलाई। क्रिया गरिकन शरीर गर शुद्धि अहिले, सब काम छोडिकन यही गर आज पहिले। हुकुम भयो र तब बाली लगी जलाया, क्रिया गरिसके ती सुग्रीव ताही आया। अर्पण गरी सकल राज प्रभुका चरणमा, सेवक बनिकन म बस्छु भन्या शरणमा। सुग्रीवलाई हुकुम भयो प्रभुजीको, जो हौ तिमी सो म हुँ। जाऊ आज र गादीमा बस, म त यहीँ बनैमा रहूँ। गाउँमा घरमा बसो यिन भनी मेरो प्रतिज्ञा छ यो। जानन् लक्ष्मण सँगै घर पनि भाइ गया भइगयो। वर्षाकाल बितिसक्छ यो जब तसै सीताजीको खोज गर्या। यति मर्जी भयो र सुग्रीव बहुत आनन्द सागर पर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गादी विषय बस्या पछि फेरि दाखिल प्रभु थै भया।
नमस्कार।